समयले बताउँछ। समयले बलवान हो। धैर्य धारण बसी दाजुभाइ दिदीबहिनीहरू, अहिले आउने गप्पाहरूले त तपाईँहरूलाई झन् उफ्री उफ्री थप्पड मार्नु हुन्छ।
मूर्ख और गधा से कभी बहस मत करना, वरना लोग समझ नहीं पाएंगे कौन मूर्ख है। उसले त आफै भनेको छ नि त, म गधा हो, म मूर्ख हो भनेर। कागले आफ्नो नाम काटेको छ। र चाणक्यलाई म माफ माग्छु। अब गधासँग मूर्खसँग अलिकति तर्क गर्नै पर्छ यहाँनिर। अब विशेष गरी हामीहरूलाई बाटा कम्पनी भन्दै थियो, बाटा कम्पनी। जीएनएलएफकोहरू बाटा कम्पनीको जुत्ता जस्तै भयो। अब यो जो जो पनि आउटडेटेड भयो, आउटडेटेड। अब बाटा भन्ने जुत्ता त हो, रिलायबल हो, पक्का हो, मजबुत हो है। बाटा भनेपछि अब सबले चिन्ने, अब त्यो हिसाबमा हो, मजबुतीको हिसाबमा। अब बाटा
87वटा चियाबारीको 65,000 श्रमिकहरूको कुरा छ, तपाईँले यसमा अंशग्रहण गरिदिनुपर्छ भनेर हामीले एसपीडब्ल्यूले सुझाव राखे बापत उहाँले पनि उत्तर कन्याको मिटिङमा भाग लिएर 5वटा हाम्रो डिमान्डहरूमा डिस्कसन गर्नुभयो। र त्यति बेला विनय तामाङले हतार हतार ममता दिदीलाई पोल हाल्यो। यिनीहरूले त दार्जिलिङ पहाडलाई अशान्ति बनाउँदैछ, यिनीहरूले त सिपिएमसँग मिलेर जोइन्ट फोरमसँग मिलेर मालिकहरूलाई घेर्दैछ, बङ्गाल सरकारलाई गाली गर्दैछ, हामीले चाहिँ केही पनि गरेको छैन भनेको छ है विनय तामाङले। पेपरमा चाहिँ हेर्नु भयो होला, फेरि बाहिर निस्केर चियाबारीको समस्या विनय तामाङले गर्छ अरे। भगवान, हे के सुन्नु परेको यस्तो? मालिकको दरवाजामा गएर म्यानेजरलाई गाली गर्नु नसक्नेले आज तपाईँ र मेरो समस्याको समाधान गर्छ?